स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम आधारभूत तथा माध्यमिक तहलाई लक्षित गर्दै अति महत्त्वपूर्ण 50वटा वस्तुगत प्रश्नको सेट लिएर आएको छु। आजको पहिलो प्रश्न छ, चट्टानी ग्रह रकी प्लानेट दिएका मध्ये कुन होइन? अप्सनहरू छन् क शुक्र, ख मङ्गल, ग बृहस्पति र घ बुध। चट्टानी ग्रह देखाएका मध्ये कुन होइन? यसको सही आन्सर हो बृहस्पति। बृहस्पति ग्रहलाई चट्टानी ग्रह भनिँदैन, अरू ग्रहलाई चट्टानी ग्रह रकी प्लानेट भनेर भनिन्छ। प्रश्न नम्बर 2, शुक्र ग्रहको यात्रा गरेको अन्तरिक्ष यान मेरिनर 2 कुन देशले कहिले प्रक्षेपण गरेको थियो? शुक्र ग्रहको यात्रा गरेको अन्तरिक्ष यान मेरिनर 2 कुन देशले र कहिले प्रक्षेपण गरेको थियो त? क रसियाले सन् 1962, ख अमेरिकाले सन् 1962, ग बेलायतले सन् 1962 र घ चीनले सन् 1962। यो चाहिँ प्रश्न को सही आन्सर हो अमेरिकाले सन् 1962मा शुक्र ग्रहको लागि अन्तरिक्ष यान मेरिनर 2 प्रक्षेपण गरेको थियो सन् 1962मा। प्रश्न 3 हेरौँ, दिएका मध्ये कुन भनाइ सही छैन? यसरी प्रश्नले सही छ र सही छैन यसरी प्रश्न राम्रोसँग हेर्नुपर्ने हुन्छ। कमा ग्रहहरूको गुरुत्वाकर्षणीय प्रभावले समुद्रमा ज्वार भाटा आउँछ। ख समुद्रको गहिराईलाई फ्यादम एकाइमा नापिन्छ। ग विश्व समुद्र दिवस जुन 8मा मनाइन्छ र घमा छ कुनै पनि देशको समुद्री सीमा क्षेत्रमा नपर्ने समुद्री भागलाई हाई सी भनिन्छ। दिएका मध्ये कुन भनाइ सही होइन, कुन भनाइ गलत छ त? हो, तपाईँले पक्कै पनि सही आन्सर अनुमान गर्नुभएको छ होला यो प्रश्नको। हो, दिएका मध्ये सही चाहिँ भनाइ कुन होइन त भन्दाखेरि ग्रहहरूको गुरुत्वाकर्षणीय प्रभावले समुद्रमा ज्वारभाटा चल्छ, यो चाहिँ होइन। समुद्रमा ज्वारभाटा आउने मुख्य कारण भनेको चन्द्रमाको गुरुत्वाकर्षण बलले गर्दा हो। प्रश्न 4, Great Basin Desert कुन देशमा अवस्थित छ? ग्रेट बेसिन डिजर्ट क अस्ट्रेलिया, ख दक्षिण अफ्रिका, ग मङ्गोलिया र घ अमेरिका। ग्रेट बेसिन डिजर्ट कुन देशमा रहेको छ त? यो चाहिँ अमेरिकामा रहेको छ, अमेरिका। प्रश्न 5, मिसिसिपी नदीको उद्गम स्थल तलका मध्ये कुन स्थान हो? मिसिसिपी नदीको उद्गम स्थल कहाँ मानिन्छ, कुन हो? क इन्डिज पर्वत, ख इटास्का ताल, ग आल्पस पहाड र अप्सन घमा छ सुपेरियर ताल। मिसिसिपी नदीको उत्पत्ति स्थान भनेको इलास्का ताल मानिन्छ, इलास्का ताल हो। प्रश्न 6, छतिवन ताल कुन जिल्लामा रहेको छ? क मुगु, ख डोल्पा, ग रूपन्देही र घ डोटी। अप्सनहरू दिएको छु मैले तपाईँलाई, तपाईँले सुन्नुभएको छ भने अनुमान गर्नुहोला। हो, यसको सही आन्सर हो डोटी जिल्लामा रहेको छ छतिवन ताल। प्रश्न 7 सजिलो प्रश्न छ, मकालु हिमाल कुन हिम श्रृङ्खलामा अवस्थित छ? मकालु हिमाल कुन हिम श्रृङ्खलामा पर्छ त? तपाईँहरूलाई अप्सन छन् कमा कुम्भकर्ण, ख खुम्बु, ग गणेश, घ लाङटाङ। कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ मकालु हिमाल? हो, मकालु हिमाल कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत रहेको छ। प्रश्न नम्बर 8, दिएका मध्ये सबैभन्दा अग्लो स्थानमा अवस्थित उपत्यका कुन हो? तल दिएका मध्ये सबैभन्दा अग्लो स्थानमा रहेको उपत्यका कुन होला? क काठमाडौँ, ख पाटन, अप्सन गमा बनेपा, अप्सन घमा पाँचखाल। कुन हो त? हो, यसको सही आन्सर बनेपा उपत्यका यहाँ दिएका मध्ये सबैभन्दा हाइटमा उचाइमा रहेको हो। प्रश्न नम्बर 9 मा धर्मदेव दिएका मध्ये कुन कालका राजा हुन्? धर्मदेव। तपाईँको लागि अप्सन छ क लिच्छविकाल, ख मल्लकाल, ग गोपाल वंशी, घ किराँत वंशी। धर्मदेव कुन कालका राजा हुन्? हो, लिच्छविकालकी राजा धर्मदेव। प्रश्न नम्बर 10, मल्लकालमा सामन्त भनेर कसलाई भनिन्थ्यो? मल्लकालमा सामन्त भनेर कसलाई भनिन्थ्यो? अप्सनहरू छन् कमा पञ्चको मुख्य व्यक्ति, खमा गाउँको झगडा हेर्ने व्यक्ति, गमा प्रशासक, घमा प्रधान पञ्च। मल्लकालमा सामन्त भनेर कसलाई भनिन्थ्यो? हो, प्रशासकलाई मल्लकालमा सामन्त भनेर भनिन्थ्यो। प्रश्न 11 हेरौँ। पर्सा वन्यजन्तु आरक्षणलाई नेपाल सरकारले कहिले राष्ट्रिय निकुञ्जमा रूपान्तरण गर्यो? पर्सा वन्यजन्तु आरक्षणलाई नेपाल सरकारले कहिले राष्ट्रिय निकुञ्ज बनायो त? क विश्व 2074 2/19, ख विश्व 2074 3/19, गमा विश्व 2074 4/19 र अप्सन घमा छ विक्रम सम्वत 2074 5/19। कहिले हो? हो, यो चाहिँ हो विक्रम सम्वत 2074 2/19मा, जेठ 19मा। प्रश्न नम्बर 12, एयर कन्डिसनरका आविष्कार कसले गरेका हुन्? एयर कन्डिसनर आविष्कार कसले गरेका हुन् त? विज्ञान प्रविधिसँग सम्बन्धित प्रश्न छ। Michael Faraday, Thomas Edison, Newton, Willis Carrier. Air कन्डिसनरका आविष्कारक को हुन् त? हो, विलिस क्यारियर। प्रश्न नम्बर 13, सार्कको 18औं शिखर सम्मेलन कहिलेदेखि कहिलेसम्म सम्पन्न भएको हो? अप्सनहरू हेर्नुहोला। सन् 2014 नोभेम्बर 16देखि 18, खमा छ सन् 2014 नोभेम्बर 22देखि 24, गमा छ सन् 2014 नोभेम्बर 26देखि 27 र घमा छ सन् 2014 नोभेम्बर 28देखि 29। सार्कको 18औं शिखर सम्मेलन सन् 2014 नोभेम्बर 26देखि 27मा सम्पन्न भएको हो। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घका वर्तमान उपमहासचिव को हुन्? युएनओका वर्तमान उपमहासचिव को हुन् त? जान इलियासनो, लुइस फ्रेचेटाओ, Amina J Mohammed, Kurt Waldheim. संयुक्त राष्ट्रसङ्घका वर्तमान उपमहासचिव हुन् Amina J Mohammed. Amina J Mohammed. प्रश्न नम्बर 15, नेपालले बिमस्टेकको सदस्यता कहिले लियो? नेपालले बिमस्टेकको सदस्यता कहिले लियो? सन् 2003 जनवरीमा, सन् 2004 फेब्रुअरी, सन् 2004 मार्च, सन् 2005 जनवरी। नेपालले बिमस्टेकको सदस्यता कहिले लिएको हो? हो, यो सही आन्सर हो सन् 2004 फेब्रुअरी। प्रश्न नम्बर 16 हेर्नुहोला। राष्ट्रिय गौरवका आयोजनाहरूमा तलको कुन समावेश छैन? अप्सनहरू छ कमा बबई सिँचाइ आयोजना, खमा विद्युत प्रसारण आयोजना, गमा सगरमाथा पर्वतीय विमानस्थल र घमा लुम्बिनी क्षेत्र विकास कोष। राष्ट्रिय गौरवका आयोजनाहरूमा कुन चाहिँ पर्दैन त भन्दाखेरि सगरमाथा पर्वतीय विमानस्थल भन्ने चाहिँ यो चाहिँ होइन, यो छैन। प्रश्न 17, 15औं आवधिक योजनाले आर्थिक वर्ष 2080-81 सम्म सडकको घनत्व प्रति वर्ग किमी कति पुर्याउने लक्ष्य लिएको छ? 15औं आवधिक योजनाबाट महत्त्वपूर्ण प्रश्नहरू आउन सक्छन्, महत्त्वपूर्ण छ यो। अप्सनहरू छन् 0.74 किलोमिटर हो कि 0.75 किलोमिटर, 0.76 किलोमिटर र 0.77 किलोमिटर। 15औं आवधिक योजनाले आर्थिक वर्ष 2080-81 सम्म सडकको घनत्व प्रति वर्ग किमी 0.74 पुर्याउने लक्ष्य लिएको छ। प्रश्न 18, Asia cup T20 cricket 2022 को विजेता राष्ट्र तलका मध्ये कुन हो? अप्सनहरू छन् Bharat, Pakistan, Sri Lanka, Bangladesh. Asia cup T20 cricket 2022 को विजेता राष्ट्र श्रीलङ्का हो, श्रीलङ्का। प्रश्न 19, अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? साहित्यकार हरि अधिकारी, साहित्यकार निलमा कार्की निहारिका, साहित्यकार गोविन्दराज भट्टराई, साहित्यकार सरिता अर्याल। कसलाई हो त? हो, साहित्यकार हरि अधिकारी। प्रश्न 20, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका तलका मध्ये कुन हो? जुन सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो त? क मादी नगरपालिका, ख ठुलीभेरी नगरपालिका, ग जिरी नगरपालिका र घ लाली गुराँस नगरपालिका। कुन हो त? राष्ट्रिय जनगणना 78 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका हो ठुलीभेरी नगरपालिका। प्रश्न 21, शिक्षासँग सम्बन्धित प्रश्नहरू छन्। अब चिन्तन गर्न सक्नु नै शिक्षाको मुख्य उद्देश्य हो, यो कसको भनाइ हो? फ्रोबेल, अप्सनहरू छन् Froebel, Pestalozzi, John Dewey, Comenius. चिन्तन गर्न सक्नु नै शिक्षाको मुख्य उद्देश्य हो भन्ने चाहिँ भनाइ हो जोन डिवेको, जोन डिवे। प्रश्न नम्बर 22, गोर्खा शिक्षाको पहिलो भाग कहिले प्रकाशित भएको हो? गोर्खा शिक्षाको पहिलो भाग 20 1972, 20 1979, 20 1969 र 20 1973। गोर्खा शिक्षाको पहिलो भाग विक्रम सम्वत 1972 प्रकाशित भएको महत्त्वपूर्ण सही प्रश्न। प्रश्न नम्बर 23, नेपालमा सर्वप्रथम विद्यालय शिक्षाको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? सर्वप्रथम भनेको छ, तपाईँ नजिकिनु होला। अप्सनहरू छन् कमा 20 2063 10 25, खमा 20 2063 9 25, गमा 20 2063 11 25 र घमा 20 2063 12 25। नेपालमा सर्वप्रथम विद्यालय शिक्षाको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप हो विक्रम सम्वत 2063 10 25 स्वीकृति भएको हो। पहिलो चाहिँ त्यही नै हो, विक्रम सम्वत 2063 10 25। दोस्रो अर्को प्रश्न छ 24 नम्बरमा छ, विद्यालय सुधार योजना सहयोग पुस्तिका 2074 अनुसार विद्यालय सुधार योजना SIP निर्माणमा तल्लाका मध्ये कुन खण्ड पर्दैन? महत्त्वपूर्ण प्रश्न छ। जुन SIP निर्माण सहयोग पुस्तिका 2074 प्रकाशन भएको छ र त्यसअनुसार विद्यालय सुधार योजना निर्माणमा तलका मध्ये कुन खण्ड चाहिँ पर्दैन त? विद्यालयको परिचय, विद्यालयको अवस्था विश्लेषण, विद्यालयको सेवा क्षेत्रको विश्लेषण र विद्यालय सुधार निर्माण प्रक्रिया। कुन चाहिँ खण्ड छैन? विद्यालयको सेवा क्षेत्रको विश्लेषण भन्ने चाहिँ खण्ड छैन यसमा योजनामा। प्रश्न नम्बर 25 हेरौँ, बोन थ्योरी भनेर कुन सिकाइ सिद्धान्तलाई मानिन्छ, चिनिन्छ? बोन थ्योरी क शास्त्रीय सम्बन्धन, ख कार्यपरक सम्बन्धन, ग प्रयत्न र भुल र घमा अन्तर्दृष्टि। बोन थ्योरी भनेर देखाएका मध्ये कुन सिद्धान्तलाई चिनिन्छ त भन्दाखेरि प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई बोन थ्योरी पनि भनेर चिनिन्छ। प्रश्न नम्बर 26, समाजमा समता र समानताको स्थिति कायम गर्ने शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? समाजमा समता र समानताको स्थिति कायम गर्ने कार्य जुन शिक्षाको कुन अन्तर्गत पर्छ? क प्रगतिशील कार्य, ख सामाजिक कार्य, ग क्रान्तिकारी कार्य र घ राजनीतिक कार्य। हो, कुन चाहिँ पर्छ त? समता र समानता हो। यो समता र समानता भनेपछि यो क्रान्तिकारी कार्य अन्तर्गत पर्छ। प्रश्न 28, दिएका मध्ये सबैभन्दा सङ्कटपूर्ण विकास अवस्था कुन हो? सङ्कटपूर्ण विकास अवस्था सबैभन्दा गर्भावस्था, अप्सन अर्कोमा छ नवजात अवस्था, शैशव अवस्था र पूर्व बाल्यावस्था। सबैभन्दा बढी सङ्कटपूर्ण अवस्था भनेर हो यो चाहिँ नवजात अवस्थालाई मानिन्छ, किनकि यसमा विभिन्न कुरामा बाल नवजात शिशुले समाधान गर्नुपर्ने हुन्छ। प्रश्न 29 हेर्नुहोस्, सिकारुका समस्या पहिचान गरी उपचार गर्नु तलका मध्ये कुनसँग सम्बन्धित छ? सिकारुका समस्या पहिचान गरी उपचार गर्नु दिएका मध्ये कुनसँग सम्बन्धित छ त? उपचारात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निरन्तर मूल्याङ्कन। कुन मूल्याङ्कनसँग सम्बन्धित छ? समस्या पहिचान गरी उपचार गर्नु हो। यसले प्रश्न महत्त्वपूर्ण छ, निदानात्मक मूल्याङ्कनसँग सम्बन्धित छ। प्रश्न 30, साझा प्रकाशनको स्थापना कहिले भएको हो? अप्सनहरू छन् 20 2018, 20 2029, 20 2020, 20 2021। साझा प्रकाशनको स्थापना कहिले भएको हो त? हो विक्रम सम्वत 2021 मा। प्रश्न 31 हेरौँ, जिज्ञासु उमेर भनेर कुन उमेरलाई मानिन्छ? क शैशवावस्था, अप्सनहरू छन् खमा पूर्व बाल्यावस्था, घमा उत्तर बाल्यावस्था र घमा यौवन अवस्था। जिज्ञासु उमेर भनेर यो पूर्व बाल्यावस्थालाई मानिन्छ जिज्ञासु उमेर भनेर। प्रश्न 32 हेर्नुहोला, मानव विकासको विशेषता दिएका मध्ये कुन होइन? कमा विकास परिपक्वता र सिकाइको उपज हो, ख विकासमा व्यक्तिगत भिन्नता पाइन्छ, ग अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ, घ विकासलाई पूर्व अनुमान गर्न सकिन्छ।
मानव विकासको विशेषता कुन होइन? हो, यो अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ यो चाहिँ सही होइन, यो गलत हो। अघिल्लो विकास पछिल्लोभन्दा महत्त्वपूर्ण हुन्छन्, अर्ली फाउन्डेसन्स are important भनिन्छ। प्रश्न नम्बर 33, एमबिबिएसमा विद्यार्थी भर्नको लागि सञ्चालन गरिने विद्यार्थी छनौट परीक्षा दिएका मध्ये कुन मूल्याङ्कन हो? एमबिबिएसमा गरिने इन्ट्रान्स कुन मूल्याङ्कनमा पर्छ त? Placement evaluation, formative evaluation, summative evaluation र डायग्नोस्टिक इभ्यालुएसन कुन हो त? यसलाई हामीले प्लेसमेन्ट इभ्यालुएसन भनेर भन्छौँ। प्रश्न नम्बर 34, दैनिक पाठयोजनाका तत्त्वहरूमध्ये तुलनात्मक रूपमा कम महत्त्व तलका मध्ये कुनलाई दिने गरिन्छ? सजिलो प्रश्न छ। दैनिक पाठयोजनाका तत्त्वहरूमध्ये क उद्देश्य, ख शैक्षिक सामग्री, ग शिक्षण सिकाइ क्रियाकलाप, घ मूल्याङ्कन। हुन त सबै नै महत्त्वपूर्ण छन्, अङ्गहरू हुन्, तर हाम्रो व्यावहारिक रूपमा दैनिक हाम्रो जुन पाठ्ययोजना निर्माण क्रममा कम महत्त्व दिने चाहिँ पक्ष भनेको यो शैक्षिक सामग्रीलाई हो। उद्देश्य लेखिन्छ, शैक्षिक सामग्रीमा प्रायः हामीले लेखिँदैन अथवा शैक्षिक सामग्रीलाई त्यति महत्त्व दिएको मानिँदैन। उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कनलाई बढी महत्त्व दिइन्छ। हुन त यी चारवटै अति नै महत्त्वपूर्ण हुन् व्यापार सैद्धान्तिक रूपमा, तर व्यावहारिक रूपमा शैक्षिक सामग्रीलाई कम महत्त्व दिएको पाइन्छ। प्रश्न नम्बर 35, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार तलका मध्ये प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कुन होइन? महत्त्वपूर्ण छ यो। राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट एउटा प्रश्न आउँछ, जुन प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कुन होइन? क सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, ख पोषणयुक्त खाना र स्वस्थकर बानी विकास, ग वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन, घ आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार जुन प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता चाहिँ आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग भन्ने चाहिँ होइन, यो चाहिँ पर्दैन। प्रश्न नम्बर 36, शिक्षा नियमावली 2059 का अनुसार 50 जना भन्दा बढी विद्यार्थी भएको विद्यालयमा कतिजना शिक्षक रहने व्यवस्था छ? कम्तीमा 3 जना, कम्तीमा 4 जना, कम्तीमा 5 जना, कम्तीमा 2 जना, कति हो त? शिक्षा नियमावली 59 अनुसार 50 जना भन्दा बढी विद्यार्थी भएको प्राथमिक विद्यालयमा कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था छ त भन्दाखेरि कम्तीमा 3 जना रहने व्यवस्था छ, 3 जना। प्रश्न 37, सिकाइ प्रक्रियाको चरण तलका मध्ये कुन होइन? चरण भनेको चाहिँ हेर्नु त, उत्प्रेरणा, अवरोध, सामान्यीकरण, प्रभाव। सिकाइ प्रक्रियाको चरण तलका मध्ये कुन होइन? यो प्रभाव भन्ने चाहिँ होइन, सिकाइ प्रक्रियाको चरणहरूमा यो चाहिँ प्रभाव भन्ने पर्दैन। प्रश्न 38, खोज शिक्षण विधि तलका मध्ये कुन सिकाइ सिद्धान्त निकट्छ अथवा कुन सिकाइ सिद्धान्तको अन्तर्गत पर्छ त भनेको अप्सनहरू छन्। क पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त, ख ग्याग्नेको श्रृङ्खला सिकाइ सिद्धान्त, घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त र घमा प्रयत्न र भुल सिकाइ सिद्धान्त। सजिलो छ। खोज शिक्षण विधि कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ, कुन सिकाइ सिद्धान्तको उपज हो? डिस्कभर लर्निङ भनिन्छ। यो चाहिँ अन्तर्दृष्टि सिकाइ कोहलर र कोफ्काको अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग निकट छ। प्रश्न 39 कम्प्युटरसँग सम्बन्धित छ। पहिलो कम्प्युटर प्रोग्रामर दिएका मध्ये कुन हो? पहिलो computer programmer Tim Berners Lee, Vint Cerf. Programmer को हुन् त? प्रोग्रामर प्रोग्राम डिजाइन गर्ने व्यक्ति मार्सिनहफ, एडा लभलेस। पहिलो कम्प्युटर प्रोग्राम डिजाइन गर्ने प्रोग्रामर भनेका एडा लभलेस, भिन्ट सर्फ इन्टरनेटका पिता हुन् एडा लभलेस। प्रश्न नम्बर 40, युएसबी जुन हामीले प्रयोग गर्छौँ, युएसबी को पुरा रूप के हो? Universal systematic binary, universal serial bus, uniform serial vessel, universal system bug. USB pen drive पनि भन्छौँ। युएसबीको पुरा रूप के हो त? Uniform serial bus, uniform serial bus. प्रश्न 41, तलका मध्ये सिन्क्रोनस लर्निङको उदाहरण कुन होइन? सिन्क्रोनस लर्निङ तपाईँलाई पक्कै पनि थाहा छ, असिन्क्रोनस लर्निङ र synchronous learning. Microsoft Team, blogs, live webinars, video conferencing. Synchronous learning live learning हो, अनलाइनमा लाइभ लर्निङ भन्छ है। हो, यो चाहिँ ब्लग्सहरू चाहिँ होइन है, जस्तै जुम, माइक्रोसफ्ट टिम, त्यसै गरी वेबिनर्सहरू, सबै लाइभ हुने फेस टु फेस खालको अनलाइनमा लाइभ गरिने लर्निङहरू सबै सिन्क्रोनस लर्निङ हुन् भने जुन यहाँ दिएको ब्लग्सहरू, इमेलहरू यिनीहरू के हुन्? असिन्क्रोनस लर्निङ हुन्। प्रश्न 42, कम्प्युटरको प्रयोग गर्दा गोप्य डाटा लुकाउन र सुरक्षित राख्न प्रयोग गरिने प्रक्रियालाई के भनिन्छ? कम्प्युटर प्रयोग गर्दा गोप्य डेटा लुकाउन सुरक्षित राख्न प्रयोग गरिने प्रक्रियालाई के भनिन्छ? स्टेगनोग्राफी, कोरोग्राफी, क्रिप्टोग्राफी, अथेन्टिकेसन। हो, यो चाहिँ गोप्य डेटा लुकाउन सुरक्षित राख्न प्रयोग गरिने प्रक्रियालाई भनिन्छ स्टेगनोग्राफी। स्टेगनोग्राफी। प्रश्न 43, नेपालको संविधान 2072मा दिएको संवैधानिक निकाय तलका मध्ये कुन होइन? कुन संवैधानिक निकाय व्यवस्था भएको छैन त नेपालको संविधानमा? कमा आदिवासी जनजाति आयोग, ख बालबालिका सम्बन्धी आयोग, ग दलित आयोग, घ समावेशी आयोग। नेपालको संविधान 2072मा 13वटा संवैधानिक निकायहरूको व्यवस्था छ, त्यसमा संवैधानिक आयोगहरू व्यवस्था छ। त्यसमा संवैधानिक आयोगहरूमध्ये यो चाहिँ बालबालिका सम्बन्धी आयोग भन्ने चाहिँ छैन, व्यवस्था भएको छैन। प्रश्न नम्बर 44, राष्ट्रिय परीक्षा बोर्डमा महिला सदस्य कतिजना रहने व्यवस्था शिक्षा ऐन 2028मा छ? शिक्षा ऐन 2028 संशोधन सहितमा राष्ट्रिय परीक्षा बोर्डमा कतिजना महिला सदस्य रहने व्यवस्था छ त? 2 जना, 3 जना, 4 जना, 5 जना। कतिजना सदस्य हुन्छन् महिला? हो, यो चाहिँ 3 जना सदस्य रहने व्यवस्था छ। प्रश्न नम्बर 45मा हेरौँ, प्रधानाध्यापक छनौटका आधारहरूमा माथिल्लो शैक्षिक योग्यता बाबत द्वितीय श्रेणीको लागि कति अङ्क दिने व्यवस्था शिक्षा नियमावलीमा छ? छनौटका आधारहरू दिएको छ शिक्षा नियमावली 2059मा, जसमा माथिल्लो शैक्षिक योग्यता बाबत द्वितीय श्रेणीको लागि कति अङ्क दिने व्यवस्था छ शिक्षा नियमावलीमा? 7, 8, 9, 10। कति अङ्क हुने व्यवस्था छ त? हो, यो चाहिँ 8 अङ्क दिइने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 46 हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074मा उल्लेख भए बमोजिम स्थानीय तहलाई तलका मध्ये कुन अधिकार दिएको छैन? स्थानीय तह सरकार सञ्चालन ऐन 2074मा उल्लेख भए बमोजिम स्थानीय तहलाई कुन अधिकार दिएको छैन? कमा स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन व्यवस्थापन, खमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम समन्वय र नियमन, ग प्राविधिक तथा व्यावसायिक विद्यालयको सञ्चालन तथा व्यवस्थापन, घमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन। स्थानीय सरकार सञ्चालन ऐन 2074मा उल्लेख भए बमोजिम 23वटा अधिकारहरू छन् स्थानीय तहमा शिक्षा सम्बन्धी, त्यसमा प्राविधिक तथा व्यावसायिक विद्यालयको सञ्चालन तथा व्यवस्थापन भन्ने छैन, नियमन भन्ने छ होइन, यो चाहिँ दिएको छैन। प्रश्न नम्बर 47, यो आइक्यूसँग सम्बन्धित छ। Mother is to Maxim Gorky dash capital is to कसको होला त? मदर म्याक्सिम गोर्कीको हो भने Plato, Shakespeare, Aristotle, Karl Marx. Mother is to Maxim Gorky dash capital is to हो कार्ल मार्क्स। प्रश्न 48, समूहमा नमिल्ने पहिचान गर्नुहोला। लम्बाइ, चौडाइ, गहिराई, उचाइ कुन मिल्दैन त? समूहमा नमिल्ने पहिचान गर्नु त कुन मिल्दैन? लम्बाइ, चौडाइ, गहिराई, उचाइ, यो चाहिँ गहिराई चाहिँ भन्ने मिल्दैन। प्रश्न नम्बर 49, continue the series 23, 22, 20, 16। कति होला? 12, 10, 12, 10, 8, 6। यो सिरिजमा कति आउँछ? 23, 22, 20, 16 पछि कति आउला? हो, तपाईँले यसमा 8 आउँछ। तपाईँले यो सिरिज पक्कै पनि जान्नुभएको छ, बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 50मा कतिको 80% 40 हुन्छ? कतिको 80% 40 हुन्छ त? 40, 50, 55, 60। कतिको 80% 40 हुन्छ? हो, यो चाहिँ 50को 80% गर्नुभयो भने 40 हुन्छ। तपाईँलाई यो अन्तिम प्रश्न तपाईँको लागि हो। तपाईँले सही चित्र कुन हुन्छ चाहिँ तपाईँ कमेन्ट गर्नुहोला। यहाँनिर तपाईँले यो पिक्चर, यो चित्र हेर्नुहोला, यसमा कुन आउँछ त यो क्वेसन मार्क भएको ठाउँमा कमेन्ट गर्नुहोला। र तपाईँले व्याख्यात्मक खालको भिडियोहरू, लेक्चर रेकर्डेड भिडियोहरू, लेक्चर भिडियोको लागि तपाईँले मेरो च्यानलमा युनिट वाइज लेक्चर भन्ने चाहिँ एउटा जुन प्लेलिस्ट छ, त्यसमा तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। धेरै कुराहरूको मैले व्याख्या गरेको छैन यो सेटमा। तपाईँले अघिल्ला अरू तपाईँको युनिट वाइज सेटहरू पनि छन्, त्यसमा तपाईँले व्याख्यात्मक भिडियोहरू पाउनुहुनेछ। धन्यवाद।